दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, झापा 5मा मतगणना सुरु, चितवन 3मा सोभिताको अग्रता रेणु पछ्याउँदै। दर्शकवृन्द, काठमाडौँका अधिकांश क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रता। काठमाडौँ 3मा कुलमान घिसिङलाई राजु पाण्डेले उछिने। दर्शकवृन्द, यता भक्तपुर 2 महेश बस्नेतलाई उछिने रासपाका उम्मेद्वार राजीव खत्रीले र चितवन 2मा एमालेका घिमिरे नै अगाडि पछ्याउँदै रविबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चितवन क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले प्रारम्भिक अग्रता लिएकी छिन्। मतगणनाको प्रारम्भिक नतिजा अनुसार सोभिताले 925 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टीकी रेणु दाहालले 679 मत पाएकी छन्। यो क्षेत्रबाट नेकपा एमालेका उम्मेद्वार शङ्करराज थपलियाले 202, नेपाली काङ्ग्रेसका टेक प्रसाद गुरुङले 129 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक थापा मगरले 22 मत ल्याएका छन्। दर्शकवृन्द, यता चितवन क्षेत्र नम्बर 2 को जारी मतगणना रासपका सभापति रवि लामिछाने पछाडि परेका छन्। यस क्षेत्रमा पर्ने इच्छा कामना गाउँपालिका 1 को मतगणना हुँदा रासपका सभापति लामिछाने 531 मत प्राप्त गरेका छन् भने नेकपा एमालेका उम्मेद्वार अश्विन घिमिरेले 795 मतसहित अग्रस्थानमा छन्। यस्तै नेपाली काङ्ग्रेस मिना खरेलले 256 मत प्राप्त गर्दा नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार प्रताप गुरुङले 295 मत प्राप्त गरेका छन्। मतगणना जारी रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको 3 को मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डे कुलमान घिसिङले 254 मतले पछि पारेर अग्रता बनाएका छन्। काठमाडौँ 3 को मतगणना चलिरहँदा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङ पछि परेका छन्। यस अघिसम्म अग्रता बनाइरहेका घिसिङ पछि परेका हुन्। बिहान 5 बजेसम्मको मतगणना अनुसार अहिले उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका राजु पाण्डेले उछिनेका छन्। अहिले राजु पाण्डे 254 मतले अघि छन्। कुलमान 2706 ल्याउँदा राजुले 2960 ल्याएका छन्। उनीहरूलाई नेपाली काङ्ग्रेस रमेश अर्याल र एमालेका रामेश्वर फ्युलले क्रमशः 583 र 456 मत ल्याएर पछ्याइरहेका छन्। दर्शकवृन्द, भक्तपुर 2मा राजसभाका उम्मेद्वार राजीव खत्रीले एमाले उम्मेद्वार महेश बस्नेतले पछि पारेका छन्। बस्नेतले राजसभा उम्मेद्वारभन्दा 200 मतले पछाडि परेका छन्। राजसभाका राजीव खत्रीले 1400 मत प्राप्त गर्दा एमालेका उम्मेद्वार महेश बस्नेतले 1200 मत प्राप्त गरेका छन्। यस्तै काङ्ग्रेस कवीर राणाले 171, नेकपाका रामप्रसाद सापकोटाले 17, नेमकिपाका रमेश वैद्यले 138, उज्यालो नेपाल पार्टीका जितराम लामाले 37, राप्रपाका विक्रम थापाले 35 र श्रम संस्कृति पार्टी अर्जुन बासुले 15 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रको मतगणना जारी छ। निर्वाचन आयोगले काठमाडौँ विभिन्न क्षेत्र प्रारम्भिक विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 10मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार प्रदीप विष्टले 2551 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेस हिमाल कार्कीले 545, नेकपा एमालेका विनोद श्रेष्ठले 286 मत प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका बलराम थापाले 204, उदय नेपाल पार्टीका राकेश न्युपालले 78, नेपाली कम्युनिस्ट पार्टीका रूपा महर्जनले 54 मत प्राप्त गरेका छन्। यसैगरी काठमाडौँ क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टीको विराज भक्त श्रेष्ठले 3290, नेपाली काङ्ग्रेसका सपना राज भण्डारीले 349, नेपाल कम्युनिस्ट पार्टीका सुमना श्यामीले 348 मत प्राप्त गरेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका नवीन शाहले 236 र नेकपा एमालेका राजेश शाक्यले 231 मत प्राप्त गरेका छन्। दर्शकवृन्द, त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 7 का राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुले 1481, नेकपा एमालेका प्रकाश श्रेष्ठले 308, नेपाली काङ्ग्रेस प्रमोद हरि गुरुगाईले 282, नेपाली कम्युनिस्ट पार्टीको बसन्त प्रसाद मानन्दरले 208 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको रन्जु दर्शनले 3129, नेपाली काङ्ग्रेस प्रबल थापा छेत्रीले 1695, राष्ट्रिय प्रजातन्त्र पार्टीको रविन्द्र मिश्रले 882 र नेकपा एमालेका मोहनराज रेग्मीले 272 मत प्राप्त गरेका छन्। काठमाडौँ क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल केसीले 424, नेकपाका एमालेका मणिराम फ्युलले 236 र नेपाली काङ्ग्रेस कवीर शर्माले 154 मत प्राप्त गरेका छन्। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 3मा उज्यालो नेपाल पार्टी कुलमान घिसिङ 1846 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजुनाथ पाण्डेले 1560, नेपाली काङ्ग्रेस रमेश अर्याल 500।
83 र नेकपा एमालेका रामेश्वर फ्युलले 456 मत प्राप्त गरेका छन्। निर्वाचन आयोगले बिहान 4:30 बजे उपलब्ध गराएको विवरण अनुसार काठमाडौँ क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टीको पुकार बमले 865, नेकपा एमालेका राजन भट्टराईले 274, नेपाली काङ्ग्रेस सचिन तिमल्सेनाले 213 र उद्यान नेपाल पार्टीका जनकबहादुर अधिकारीले 100 मत प्राप्त गरेका छन्। त्यसै गरी काठमाडौँ क्षेत्र नम्बर 5 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सस्मिता पोखरेलले 1424, नेपाली काङ्ग्रेस प्रदीप पौडेलले 412, नेकपा एमालेका ईश्वर पोखरेल 285 र राष्ट्रिय प्रजातन्त्र पार्टी कमल थापाले 55 मत प्राप्त गरेको छन्। अन्य क्षेत्र विवरण भने प्राप्त भइसकेको छैन। दर्शकवृन्द, काठमाडौँका सबै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी निकै अगाडि रहेको छ भने अरू निकै पछाडि परेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधिसभा निर्वाचन अन्तर्गत देशभरबाट सर्वाधिक चासोका साथ हेरेको झापा क्षेत्र नम्बर 5 मतगणना सुरु भएको छ। सर्वदलीय बैठक निर्णय अनुसार शुक्रबार बिहान 2 बजेदेखि मतगणना प्रारम्भ गरिएको निर्वाचन अधिकृत कार्यालयले जानकारी दिएको छ। यस क्षेत्रमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ भने जताततै राष्ट्रिय स्वतन्त्र पार्टी नै निकै अगाडि पुगेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधिसभा सदस्य निर्वाचन बिहिबार पहिलोपटक मतदानमा सहयोगी नयाँ मतदातामा सुनौलो उत्साह देखिएको छ। गत भदौ 23 र 24 को जेनजी आन्दोलन मर्मअनुसार भएको निर्वाचन नयाँ मतदाताले उत्साहपूर्वक सहभागिता जनाए। जीवनको पहिलो मतदानमा सहयोग दिने केसीलाई आफ्नो पहिलो मतदान कस्तो होला भन्ने कौतूहल काठमाडौँको सङ्कटा स्थित मतदान केन्द्र पुगेपछि झन बढ्यो। उनले भने, सुरुमा त अलिक नर्भस थिएँ, आफ्नो नाम अनलाइनमा हेरेर गएको थिएँ। त्यहाँ पुगेपछि सरस्वती काम भएको देख्दा फरक अनुभूति गरे। भर्खर 18 वर्ष पुग्नु भएको उहाँको पनि निर्वाचनमा मतदान गर्नुसँगै यो माहौल सबै नयाँ थियो। पहिले पहिले निर्वाचन विषयमा त्यति चासो उहाँलाई हुँदैन थियो। गत भदौ घटनालाई भने आफूहरू पनि मतदानमा सहयोगी भएर प्रतिनिधि चुन्नुपर्ने रहेछ भन्ने कुराले प्रेरित गरेको सुनाइन्। त्यसपछिको अवस्थाले देश यहाँको शासन प्रणाली कसरी चल्छ भन्ने कुरा साथीसँगको छलफलमा विषय बन्न थालेको उनको अनुभव रहेको छ। युवाको मतदाताले शासन चलाउनेमा केही न केही परिवर्तन ल्याउँछ र अब बन्ने सरकारले पनि देशमा सुशासनसँगै युवाका लागि देशमै स्वरोजगार हुने अवसरको सिर्जना गर्छ भन्ने अपेक्षा उहाँको छ। उहाँ जस्तै सुजन मानन्धर पनि 18 वर्ष पुगेर यसै वर्ष मतदानका लागि योग्य भएर मतदान स्थलमा आएको सुनाएका छन्। पहिलो मतदान नेपालमा हुने मतदान प्रणालीका बारेमा जान्ने अवसर दिलाएको खुसी उनको पनि छ। दर्शकवृन्द, अधिकतम युवा पढ्न र कमाउन विदेश गएको र जानु परिरहेको उनलाई थाहा छ। उनले भने, पछिल्ला विश्वको अवस्थाले विदेश नै जानुपर्ने राम्रो देखिएको छैन। त्यसैले अब बन्ने सरकार देशमै बस्ने र यहाँको विकासमा सहयोगी हुने अवसर दिलाउन उत्तम देखिन्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, नयाँ मतदाताले खोजे परिवर्तन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भर्खरै आएको खबर अनुसार बालेनले सुरुवातमै पछि पारे केपी शर्मा ओलीलाई। बहुप्रतीक्षित झापा क्षेत्र नम्बर 5 प्रारम्भिक गणनाले नतिजा सार्वजनिक भएको छ। प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता बालेन शाहले 841 मत प्राप्त गर्दै अग्रता लिएका छन्। कुल 1400 मतगणना हुँदा नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 384 मत ल्याएका छन्। 5 निर्वाचन क्षेत्र रहेको झापा यसपटकको निर्वाचनको इपी सेन्टर रहेको छ। यो सँगै दर्शकवृन्द, ओली हेरेको हेरे भएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनले सुरुवातमै निकै अग्रता लिएका छन्।